त्यो त हाम्रो पक्षमा बोलिदिनु भयो यहाँले।
पनि भएको हुनाले हो एकदमै तपाईँ, किनभने एउटा लिडिङ कलाकार हो नेपालको, त्यसकारण यो बुझ्न पनि आवश्यक छ।
Thank you. हजुर।
किन सरकारले कला क्षेत्रमा लगानी लाउँदो रहेछ, किनभने त्योबाट कमाइ हुँदैन भन्ने सरकारको सोच रहेछ। उसले चाहिँ जहाँ चाहिँ डाइरेक्ट बेनिफिट देख्छ त्यहाँ मात्र इन्भेस्ट गर्दो रहेछ।
हो।
यद्यपि मन्दिरहरूमा पनि सरकारले लगानी लाउँदो रहेनछ कि। जस्तै भने एकातिर चाहिँ के भन्ने भने राष्ट्रका गहना भनेर चाहिँ मुखले भन्ने, अनि अर्कोतिर हरेकलाई चाहिँ कलाकार चाहिने होइन, एउटा सामान्य होटल पार्टी प्यालेसदेखि लिएर चाहिँ महोत्सव चलाउन पनि चाहिने, तर तिनै कलाकारहरूलाई चाहिँ हृदयले स्वागत चाहिँ नगर्ने, सम्मान नगर्ने परिपाटी एकदमै छ।
हो। हजुर। हजुर।
अब यसमा चाहिँ समाजले बुझ्न नसकेको हो या समाजलाई चाहिँ कलाकारहरूले बुझाउन नसकेका अथवा कतिपय कलाकारहरू सस्तो भएर हो, त्यस्तै गतिविधिले हो, यो बारे चाहिँ मैले सुन्न चाहेँ तपाईँबाट।
म यो जेनरलाइज गर्न सक्दिनँ। अब हामी चाहिँ यो ऱ्यापअपतिर लागौँ होइन, उहाँलाई लुम्बिनी पनि लानु पर्यो। ऱ्यापअप चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ कलाकार देशको गहना हुन् भन्ने स्टेटमेन्टमा सहमति छैन। कहाँ गहना हुन्छ? हामीले भन्नुहोस् न, हाम्रो करोडौँको उद्योग छ होइन। जस्तै हामीले पनि फाइट के गरिरहेछौँ भने नेपाली फिल्म इन्डस्ट्रीलाई इन्डस्ट्रीको जुन जुन बेनिफिट्स दिनुपर्ने गभर्मेन्टले अहिलेसम्म दिन सकेको छैन, त्यसको आवाज पनि उठि नै रहेछ। र अब जेनरलाइज गरेर को कलाकार कस्तो भनेर चाहिँ म भन्दिनँ होइन, तर त्यो त हामीलाई खासमा तपाईँले भनेको त हामीलाई दुःख लाग्नुपर्ने हो कि होइन, हामीलाई त्यस्तो रेस्पेक्ट पाइरहेको छैन भनेर। तर होइन, कुनै पनि चाहे त्यो खेल क्षेत्रमा होस्, चाहे त्यो कलाकारिता क्षेत्रमा होस्, चाहे त्यो पत्रकारिता क्षेत्रमा होस् होइन, कुनै पनि युवालाई प्रोत्साहन गर्ने कुनै पनि ढङ्गको केही कुरा हुँदै हुँदैन यहाँ। र त्यो अपेक्षा पनि हामीले गर्न छोडिदिइसक्यौँ। मात्र के भने हाम्रो देशमा बसेर हामी यहीँको अर्थतन्त्रलाई नै टेवा पुर्याउने, बाहिर नगइकन नेपालमै बसेर कलाकारिता क्षेत्रमै डटेर लाग्छौँ भन्ने एउटा जमात पनि छ कि। हामीलाई रेस्पेक्ट यो त्यो सेकेन्डरी कुरा भयो, त्यो हामीलाई त्यति साह्रो फोकसमा छैन हाम्रो अहिले होइन। हाम्रो फोकसमा चाहिँ कसरी इन्टरनेसनल लगाउँ फिल्म क्षेत्रलाई भन्ने नै छ। जस्तै कालो पोथीको इक्जाम्पल, सुनगाभाको इक्जाम्पल होइन, इक्जाम्पल्सहरू थुप्रै छन्। सो त्यो कारणले गर्दाखेरि अब चाहिँ कलाकार नेपालका गहना हुन् भन्ने शब्द चाहिँ छुटाइदिउँ जस्तो लाग्छ मलाई। होइनौँ हामी, यो एकदमै हामी चाहिँ अर्थतन्त्रको करोडौँको लगानी हुन्छ हाम्रो फिल्म सेक्टरमा। र अहिले गभर्मेन्टले नबुझिरहेको के पनि भने नेपाली फिल्म्स इन्टरनेसनल मार्केटमा एकदमै राम्रो गरिरहेछ, एकदमै राम्रो व्यापार हुन्छ है नेपाली फिल्मको, त्यो चाहिँ म यहाँलाई खुलस्त रूपमा भनिदिन सक्छु। युट्युब राइट्सहरू पनि जान्छ, उहाँ मेकर पनि हुनुहुन्छ साइडमा, सुब्रत दाई डिरेक्टर पनि हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि मैले अघि भनेँ नि, धैर्य धारण गरौँ, सबैको आफ्नो सेक्टरबाट गर्दै जाउँ होइन, हामी सबै युवा मिलेर केही न केही त अवश्य नै हुन्छ, त्यसमा चाहिँ म विश्वस्त छु।
Okay, one more question to.
Thank you. यो हामीलाई एकदमै झन् यो कलाकारिता सेक्टरमा लागेर एकदमै फिल भइरहेकै कुरा हो होइन, हामी धेरै कुरा गर्न सकिरहेको छैनौँ। तर एउटा कुरा चाहिँ के बुझिदिनु पऱ्यो भने हाम्रो कलाकारिता क्षेत्र नेपालको अरू क्षेत्रबाट भिन्दै होइन कि हामी एक्लै बसेर ल एक्लै हामीलाई हाम्रो लागि मात्र बत्ती आउँदैन, हाम्रो लागि मात्र पानी आउँदैन, हाम्रो लागि मात्र एक्स्ट्रा फेसिलिटिज आउँदैन होइन। सो त्यो कारणले गर्दाखेरि एकदमै यो हामी चाहिँ सानो देश चाहिँ एकदमै जुडेका छौँ कि एकअर्कासँग हुन्छ नि, हामी मात्र ग्रो गर्छौँ भनेर सक्न एकदमै गाह्रो छ। त्यसैले नै सबै कम्पोनेन्ट्सहरू मिल्यो भने चाहिँ सजिलो हुन्छ। जस्तै अहिले यहाँकै प्रश्नमा पनि बागेश्वरीले नै गरेको हो नि त यो प्रोग्राम पनि, गर्न त हामी नेपालीहरूले नै गरेका हौँ नि होइन, यहीँको इन्स्टिच्युट हो, हाम्रै ग्राउन्डमा भइरहेको छ। त्यो कारणले गर्दा एउटा सानो सोमा पनि हाम्रो आर्थिक गतिविधि हेर्नु न, होटलदेखि लिएर स्टाफदेखि लिएर स्टेजदेखि लिएर लाइट साउन्ड एभ्रिथिङ, लाइक उहाँहरू पनि हामीसँगै रिलेटेड हो नि त होइन। सो हामीले चाहिँ जहिले पनि एउटा मात्रै सेक्टरलाई छुट्टै गरेर जसरी हेर्छौँ त्यसो चाहिँ सक्दैनौँ क्या। अब we cannot do that any more होइन, सबै इन्टरकनेक्टेड र इन्टरलिङ्क छ। र अब अर्को कुरा के भन्दाखेरि हामीले पनि डान्स सोजहरू गरि नै रह हो, को बन्छ कलाकार पनि भइ नै रहेछ, अरू कति सोजहरू भइ नै रहेछ होइन, र दक्ष जनशक्तिको कमी भएको पनि होइन। यसपालि के भयो भने उहाँ यहाँले एसएमएस भोटिङ र त्यसको कुरा निकाल्नु भयो नि होइन, ट्यालेन्टलाई भन्दा कमर्सियल एस्पेक्टलाई धेरै प्राथमिकता दियो भनेर। This is exactly what they are trying to do कि उहाँहरूले चाहिँ नो एसएमएस भोटिङ है, केही पनि छैन, अनि no commercial involvement of money like dominating talents होइन, त्यो पनि छैन। सो उहाँहरूले सुरुवात जुन गर्नुभएको छ हो, त्यो कुरालाई चाहिँ हामीले नेपालीहरूले पनि आफ्नो प्रोग्रामहरूमा फलो चाहिँ गर्न सक्छौँ होइन, विदाउट एसएमएस भोटिङ। र उहाँ बाहिरबाट जज आएको कुरामा कस्तो भने अब यहीँ उहाँलाई थाहा छैन नि त कस्तो हुन्छ पर्फर्मेन्स रिहर्सल्सहरू होइन, बाहिरबाट झट्ट आज देख्दाखेरि स्टेजमा it's going to be fair होइन, it's going to be very fair नि, कसै अब नेपोटिजम हुँदैन, कनेक्सन युज हुँदैन, फोन आउँदैन। मैले कति सोजहरू जज गरेको छु, भोलि सो छ भने आज 10वटा फोन आउँछ कि होइन, sadly no that's true.
But that's not gonna happen here. So यो जुन फर्मेट उहाँले इस्टाब्लिस गरिदिनु भएको छ नि होइन, त्यो फर्मेटमा हामी चल्न पनि सक्छौँ, अथवा अझै यो फर्मेटको राम्रो कुराहरू लिएर नयाँ फर्मेटमा पनि हामी नयाँ प्रोग्रामहरू गर्न सक्छौँ, नसक्ने होइन। तर अलिकति धैर्य धारण गर्नु पऱ्यो। कला क्षेत्र पनि एकदमै गाह्रै गरी अगाडि बढिरहेछ कि गाह्रै छ हामीलाई पनि होइन। र सक्दो अहिले नेपाली फिल्मको व्यापार पनि त्यस्तो राम्रो भइरहेछ, बाहिर पनि गइरहेछ। साथसाथै नृत्य कला र डान्समा पनि हामी अगाडि यत्तिकै आउँछौँ भन्ने विश्वास चाहिँ छ हामीलाई। बिस्तारै हुन्छ, अलिकति पेसेन्ट भइदिनु।